यो चाहिँ हाम्रो डिजेल ब्रुडर हो। अब यसको सबै डिस्क्रिप्सन चाहियो भने भएर मैले फेरि मेरै फार्ममा चलिरहेको ब्रुडरको मैले भिडियो बनाउँदैछु। यो डिजेल ब्रुडर भयो। यसलाई चल्नुको लागि चाहिँ बत्ती पनि चाहिन्छ है। बत्ती चाहिँ किन चाहिन्छ भन्दाखेरि बत्तीबाट चाहिँ यसको सिस्टम चल्छ, यो अटोमेटिक हुन्छ। यसमा हामीले टेम्परेचर सेट गरिदिइसके पछाडि त्यो टेम्परेचर पुगेपछि अटोमेटिक अफ हुन्छ, पुगेन भने अटोमेटिक अन हुन्छ है। अब यसमा अब त्यस्तो केही छैन। अनि ब्रुडर डिजेलबाट चाहिँ यो हिटर चल्ने हुन्छ, यसले हिट दिन्छ अनि भित्र चाहिँ बत्तीले फ्यानहरू चलाउँछ, त्यसपछि सिस्टम चलाउँछ। सिस्टम चलाउनलाई त्यस्तो केही छैन। यहाँनिर अब हामीले टेम्परेचर यो नबबाट हामीले टेम्परेचर यसमा सेट गर्नुपर्छ। अहिले फार्मको टेम्परेचर 24 भएको भएर चलिरहेको छ। हामीले यसमा लगभग 27-28 सेट गरेका छौँ। यसलाई यसरी घुमाएर तलमाथि गर्नुपर्ने हुन्छ टेम्परेचरको लागि चाहिँ। अहिले फार्ममा टेम्परेचर 24 पुगेको छ। यो चाहिँ हाम्रो ब्रुडिङ भन्दा पनि आज 17-18 दिनको चल्ला भइसक्यो, त्यही भएर हामीले कम टेम्परेचर गरेका छौँ। हाम्रो फार्म चाहिँ यस्तो छ, तल हाम्रो फ्यान चलिरहेको छ, माथि चाहिँ यसरी प्लास्टिकले बार्नुपर्छ, तातो हावा माथि जान्छ। अब अझ हाम्रो यसमा माथि एक लेयर बार्नु बाँकी छ यहाँनिर चाहिँ। यसमा चाहिँ अब अहिले हामी बार्न लागेका छौँ। ए यो प्लास्टिक निकालेर बार्न लागेको छ भाइहरूले माथिको लेयर यस्तो छ। किनकि जति हाइट धेरै भयो, जति स्पेस बढी भयो, त्यति हावा तातोलाई टाइम लाग्ने भएर हामीले हावालाई ब्लक गर्नुपर्ने हुन्छ। अहिले हामीले दुईवटा, अघि एउटा चलिरहेको थियो, अहिले दुईवटा चल्यो, पर एउटा छ। यसको ट्याङ्कीको क्यापेसिटी 38 लिटरको हुन्छ। तेल कन्टिन्यू चल्यो भने यसले घन्टाको 2 लिटरसम्म खान सक्छ होइन, तर हाम्रो कन्टिन्यू चल्दैन, यो टेम्परेचर पुगेपछि अफ हुन्छ। अहिले हाम्रो यो अब 18 दिन भइसकेकोले फुल हाउसमा हामीले छोडिसकेका छौँ, नत्र बिचमा पनि पार्टिसन हुन्थ्यो। तपाईँले ब्रुडिङको टाइम सुरुको 10 दिनहरू चाहिँ मजाले बिचमा पनि पार्टिसन गर्नुपर्छ। अझ अहिले हाम्रो बिचको पार्टिसन निक्लिसकेको छ। अहिले अब यो माथिको लेयर एउटा चाहिँ राख्नुपर्ने छ यसरी, किनकि तातो हावा माथि जान्छ अनि माथि जस्ता छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने सिस्टम चाहिँ अब यो प्लास्टिकको लेयर भयो, त्यो माथि यो जस्ताको लेयर छ, अनि यो जस्ताभन्दा माथि पनि यो इन्सुलेसन गर्ने यो यस्तो खालको पेपर त्यो छ, अनि त्योभन्दा माथि मात्र मेन माथिको ट्रस्टको जस्ता हुने गर्दछ। 3-4 लेभल छ यसमा चाहिँ हाम्रो। अघि 24 थियो, अहिले चाहिँ 25 भएको छ। यो चाहिँ यो ब्रुडर चाहिँ ठुलो फार्मलाई बेटर हुन्छ, सानो 1-2 हजारलाई चाहिँ अलि हुन्न। 1-2 हजारको किसानलाई चाहिँ यो कस्टिङ पर्न जान्छ। यो फ्यान हाम्रो चलिरहेछ, टाइमर फ्यान हो यो चाहिँ।